खुसीको खबर, श्रृङ्खला मिस वर्ल्डको टप 30मा प्रवेश गरेकी छिन्।
We have the multimedia winner announcement and the Beauty with a Purpose screening. I have a good feeling that today is going to be a good day, so fingers crossed. I wore my favorite yellow color because it's my happy color. It makes me feel good.
तपाई हामी सबैलाई बधाई छ। हाम्रो भोट र डेडिकेसन खेर गएन। मिस नेपाल अब मिस वर्ल्डको टप 30मा प्रवेश गरेकी छिन् मल्टिमिडिया अवार्ड पाएर। श्रृङ्खलाको मिस नेपाल यात्रा पुरै फिल्म जस्तो बनेको छ, उतार चढावपूर्ण। दुखान्त र सुखान्त मोडहरूसँगै उनी यो वर्षको मिस वर्ल्ड नै बन्ने सम्भावना अरू बढेको छ। आशा गरौं उनले beauty with a purpose title पनि जित्नेछिन् भनेर। मल्टिमिडिया अवार्डमा मिस नेपालपछि दोस्रो नम्बरमा केन्या र तेस्रो नम्बरमा मेक्सिको रहेको थियो। अहिलेसम्म भएका मिस वर्ल्डका प्रतियोगिताहरूमा मिस नेपाल श्रृङ्खलाको प्रस्तुति यस प्रकार रहेको छ। टप मोडल कम्पिटिसनमा श्रृङ्खला टप 32 बन्न सफल भइन्। हेड टु हेड च्यालेन्जमा श्रृङ्खलाले आफ्नो ग्रुपबाट छानिएर फाइनल राउन्डमा प्रवेश गरेकी थिइन्, तर फाइनलमा मिस सिङ्गापुरले उनलाई पछाडि पारिन्। स्पोर्ट्स कम्पिटिसन र ट्यालेन्ट कम्पिटिसनमा श्रृङ्खला छानिएनन्। अहिले भर्खरै उनी मल्टिमिडिया अवार्ड पाएर मिस वर्ल्डको फाइनलमा आफ्नो स्थान सुरक्षित गरेकी छिन् भने ब्युटी विथ अ पर्पोज टाइटलको निर्णय हुन बाँकी नै छ। मिस वर्ल्डको फाइनल यही डिसेम्बर 8 तारिकमा सम्पन्न हुनेछ। मिस नेपाललाई बधाईका साथसाथै मिस वर्ल्ड बनुन् भन्ने धेरै धेरै शुभकामना छ।